हेलो साथीहरू, आज तपाईहरुलाई मैले यो भिडियो देखाइरहेको छु। मैले अस्ति रोपेको अनि धान गोडेको स्याहार गरेको, फेरि अहिले यो पाकेको धानहरू तपाईहरुलाई अब देखाइरहेको छु। ट्याक्कै यो मैले रोपेको धान चाहिँ असार 22 गते भनेपछि अझ चाहिँ भदौ के अरे असोज 18 गते भनेपछि लगभग अब यो असार यो भदौ असार साउन भदौ असोज ट्याक्कै यो धान चाहिँ रोपेको चाहिँ तपाईँको अब असोज 22 गते 3 महिना पुरा कम्प्लिट हुन्छ। 3 महिना अनि 15 दिनमा चाहिँ 15 दिन पछाडि फेरि यसलाई चाहिँ मजाले यसलाई कटनी गरिन्छ। अब यो धान चाहिँ साथीहरू मैले अब यो कार्तिक 2-3 गतेतिर चाहिँ मैले यसलाई काट्नुपर्ने हुन्छ, किनकि अब यो फेरि धेरै खुर्यो भने चामल टुक्रिन्छ। त्यही भएर यसलाई मिलाएर अलिकति अब लगभग लगभग अब टुप्पा टुप्पा अलिक पाकिसक्यो, फेरि अलिकति पानी पाइले दिन थालेपछि यसलाई काटिहाल्ने हो। धान फलेको तपाईँहरूले देख्नुभयो। अब यो 3 महिनामा चाहिँ यसरी फल्छ। अनि अब यो मेरो कृषि फर्म हो साथीहरू, मेरो यो बाख्रा पालन छ प्लस धान खेती। अनि मैले चाहिँ अब यो धानहरू चाहिँ एकदम खाइसक्दिनँ, धेरै छ, अनि प्रायः बेच्छु पनि। धान यो धान चाहिँ जिरा मसिना, अनि यो जिरा मसिना धान चाहिँ एकदम मसिनो धान हुन्छ। हेर्नु त मसिनो धान हुन्छ, मसिनो धान एकदम मसिनो, जिरा मसिनो धान मसिनो हुन्छ। तर एकदम यसको भात चाहिँ एकदम अडिलो हुन्छ है। यो खाएपछि खानाको के अरे खाजाको आवश्यक पर्दैन। अनि यो अलिक महँगो पनि छ अहिले अरू धानभन्दा। अब रन्जितहरू अनि चाहिँ 1400 पाउँछ मनको, अनि कान्छी मुन्सिलीहरू 1200-1100ले, सुकतिनहरू 1000ले। अनि यो चाहिँ धान ट्याक्क साथ 1800देखि माथि पर्छ मनको। मेरो चाहिँ धान टक्क कति फल्छ भने अब यो 1.5 बिघादेखि अलिक माथि लगभग झनै 2 बिघा पुग्छ, 80-85 मन धान फल्छ जिरा मसिना चाहिँ। अरू अब यो रन्जित राधा 12 लगायो भने चाहिँ 107 मन 10 मनसम्म फलेको यहाँनिर है। तर भात अलिकति टरो अलिकति नमिठो हुन्छ त्यसको चाहिँ। यसको चाहिँ खाने बानी भएपछि चाहिँ मिठो धान हुन्छ। अनि यो म बिक्री पनि गर्छु यो धानहरू। मेरो चाहिँ अनि पेसा यही हो, उत्पादन यही हो। प्रायः मैले मेरो युट्युब च्यानलमा यो धानहरू अनि खेती गरेको प्रायः बाख्राहरू मेरो चाहिँ अर्ग्यानिक कुराहरू सामाजिक सञ्जालमा वास्तविक कुराहरू चाहिँ मैले चाहिँ हालिराखेको हुन्छु। मसँग चाहिँ कुनै पनि किसिमको त्यो बाहिर ज्ञान कुराहरू र कुनै पनि कुराहरू अरू कुरासँग जोडेको हुँदैन। मेरो चाहिँ आफ्नै अर्ग्यानिक है, आफैबाट उत्पादन गरेको अनि आफैमा आयात गर्ने चिजहरू चाहिँ मैले सधैँभरि मेरो युट्युब च्यानलमा हाल्छु साथीहरू। र भिडियो तपाईँहरूलाई मेरो यो देखाउँदैछु, मेरो यो खेतको एरिया, यो तार लागेको जति चाहिँ कम्पाउन्डहरू अनि मेरो यो छ। मेरो प्लसमा बाँस पनि बेच्छु, मेरो बाँसहरू टन्नै छ, हेर्नुहुनेछ तपाईँहरूलाई। ल साथीहरू, यो भिडियो म धेरै लामो गर्दिनँ। मेरो कृषक मित्रहरूलाई चाहिँ मेरो यो धान उत्पादनको मैले भिडियो देखाइरहेको छु। हजुरहरूले कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट, यदि मित्रहरूलाई पनि अब यो खेती गर्नु मन इच्छा छ भने त्यतिखेर सस्तै छ खेतीहरू, किन्नु सक्नुहुनेछ। अर्ग्यानिक खानुको लागि चाहिँ तपाईँहरूले आफैले उत्पादन गरेर आफ्नै पसिना र आफ्नै मेहनत हातले गरेर खान सक्नुहुनेछ। धानको यस्तो छ फलाइ, म तपाईँहरूलाई देखाउँदैछु। छोटो भिडियो अन्तिमसम्म हेरेर मित्र है त। धान यसरी फलेको छ है। अनि यो धान चाहिँ जिरा मसिना हो। एकदम यसरी राम्ररी यसपालि धान समय परेर धान राम्ररी फल्यो है साथीहरू है। यसरी धान फलेको छ हेर्नु त, चट्ट यसो गरेर धान फलेर चट्ट यसो गरेर धान चाहिँ है एकदम दामी फलेको छ। यो चाहिँ अब नखुरी नै लगभग अब यो 15 दिन पछाडि चाहिँ यसलाई टक्क काट्ने यसको समय आउँछ। अनि अहिले यो हल्का पानी चाहिँ पानी सुकाउनुपर्छ खोलेर अनि काट्ने हो। अनि मेरो चाहिँ लगभग 1.5-2 बिघा धान छ। अब यतिमा चाहिँ मेरो लगभग लगभग झन्डै यो जिरा मसिना चाहिँ 85-90 मनसम्म फल्छ। यसको रेट पनि राम्रो छ है। यसलाई अब बेच्दाखेरि पनि यो मनको यसलाई मनको चाहिँ चट्ट हामीले बेच्दा 1800देखि माथि बेच्छौँ, 1850, 1900सम्म। नयाँ धान चाहिँ, पुरानो चाहिँ यसलाई 2200 है। यस्तो राम्रो छ अनि चपक्क फलेको छ है यो धानहरू। तपाईँले धानहरू यस्तो हेरिसक्नुभयो। अस्ति मैले रोपेको पनि हालेको थिएँ, अब अस्ति गोडेको पनि अब यो टक्कै यो अब तपाईँहरूलाई पाकेको मैले यसरी हालेको छु। मधेसमा चाहिँ अन्नको खानी भन्छ होइन, यसरी मधेसमा यसरी धान लागेको छ। अझ मेरो यो धानबारी घुम्ने क्रममा तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु साथीहरू। म चाहिँ एउटा कृषक मान्छे भएकोले बाख्राको धानको है भिडियोहरू हालिराखेको हुन्छु प्रायः। अनि खेती चाहिँ म चाहिँ राम्रो किसान मान्छे हो। अनि यो हरियो यो भाग भएको मेरो हो, यो उता यो पाकेको भाग भएको अरूको हो, साथीहरूको छिमेकीहरूको। मेरो चाहिँ यसरी कम्पाउन्ड लगाएको छ टक्कै यहाँबाट यो बदल झुन्डाएकोदेखि यो माथि यो बाख्रा फार्मदेखि यसरी बदल झुन्डाएको चाहिँ मेरो भागमा चाहिँ। अनि बदल झुन्डाएकोदेखि टक्कै यसो गरेर यो तारले चाहिँ हात्तीलाई आउँछ भनेर कम्पाउन्ड गरेको, यस्तो गरेर चाहिँ यसो गरेर अनि यसरी घेरा मारेछ। अनि यो तल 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 तलसम्म छ तार यसरी यसरी है, तल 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 यताबाट यसरी घेरा लाएर तल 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 लास्टसम्म यसरी कम्पाउन्ड गरेर यसो गरेर यस्तो गरेर लगाएको छु मैले चाहिँ मेरो चाहिँ होइन। अनि मेरो खेती चाहिँ अनि जति पनि कम्पाउन्ड लगाएर तलबाट चट्ट त्यो बाँसघारीबाट त्यो सबै त्यो बाँसघारीहरू मेरो आफ्नै पर्छ। अनि त्यो कृषि टक्क यसरी छेउ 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 बाँस प्रशस्ति बाँसहरू छ है। बाँसहरू म बेच्छु, बाँसहरू यहाँनिर चाहिँ 100 रुपियाँ भन्दाले बिक्री हुन्छ। धेरै बाँसहरू छ मसँग होइन। त्यो बाँस टक्कै त्यो बाँसघारी टक्कै नै त्यो पर बाँसघारीले यसरी घेरेको, टक्कै नै यसो गरेर यसरी बाँसघारीले यसरी घेरेर चट्टै उताबाट यो बोतल झुन्डाएको त्यो एरिया चाहिँ चट्ट मिलाएर यसरी मैले चाहिँ यसरी टक्क फेरि उताबाट यसरी निबारको उताबाट यो रुद्राक्षको उताबाट टक्क फेरि यसरी कम्पाउन्ड गरेर होइन, टक्क यसो गरेर फेरि यो फर्ममा मेरो टच गराएको छु। यसरी चारैतिर यसरी मैले बारेर चाहिँ यसरी धानलाई चाहिँ संरक्षण गरेको छु हात्तीबाट चाहिँ। यो चाहिँ मधेसमा पर्छ है, मोरङको सुन्दर हराइचा नगरपालिकामा। अनि म चाहिँ यसरी खेती गर्छु अनि एकदम अर्ग्यानिक उत्पादन गरेर म चाहिँ खाने मान्छे हो साथीहरू है। तपाईँहरूले हेर्न सक्नुभयो। अब यो भिडियो यस्तो छ आजको धान फलेको हजुरहरूले देख्नुभयो यसरी है। अब भिडियोमा अन्तिम चरणमा आएको छु। यो अरूको पनि तपाईँहरूलाई म यो धान देखाउँदैछु। तपाईँको यो सुक्खा तिन धानहरू चाहिँ अलिक योभन्दा बढी फलेको छ, तर मिठो हुँदैन है। अब मेरो साथबाट अर्को साथबाट देखाउँदैछु छोटो भिडियो। र अन्तिम चरणमा पुगेको छु म। यो चाहिँ छिमेकीको धान यो चाहिँ है, यो चाहिँ अलिक पाकिसक्यो। यो चाहिँ छिमेकीको धान, यो चाहिँ सुक्खा तिन हो है। यो सुक्खा तिन चाहिँ यस्तो हुन्छ, सुक्खा तिनको बोट चाहिँ। यो चाहिँ जिरा मसिना है साथीहरू, तपाईँहरूले देख्नुभयो है धानको बोट। अब मेरो भिडियो अझ अन्तिम चरणमा पुगेँ। नेक्स्ट टाइममा फेरि राम्रो भिडियो लिएर म आउनेछु, यस्तै खेती किसानको विषयलाई जोडेर। अनि ल मित्रहरू, मेरो यो तपाईँहरूलाई मेरो देखाइसकेँ। मेरो चाहिँ यस्तै छ साथीहरू, अनुभव अनि मेरो चाहिँ मेहनत अनि कृषक साथीहरूलाई सल्लाह सुझाव है। यदि इच्छुक हुनुहुन्छ भने त्यतिखेर सस्तो जग्गा छ, किनेर चाहिँ तपाईँहरूले पनि खेतीपाती गरेर अर्ग्यानिक खान सक्नुहुनेछ साथीहरू। रिल्याक्स छ, रमाइलो छ त्यहाँ चाहिँ, एकदम टाइम पास पनि राम्रो हुन्छ। त यो जङ्गलको छेउको यो बस्ती हो। जङ्गलको चिजहरू पनि हामीले यहाँबाट उपभोग गर्न सकिन्छ। जङ्गलमा पाउने हरेक चिजहरू छ यहाँ, दाउरा घाँसदेखि लिएर जङ्गलको साग सिस्नो निङ्ग्रो अनि फलफुल अनि रुखहरू फलेको फलफुलदेखि लिएर रुखको चिजहरू पनि हामी खान सकिन्छ। जङ्गलमा धेरै किसिमको फलफुलहरू जङ्गलमा वनस्पतिद्वारा उत्पन्न हुन्छ। जङ्गलमा अनि प्लस माउरीहरू पनि थुप्रै भेटिन्छ काट्नु है, माउ पनि जङ्गलमा भेटिन्छ। अनि यो ठाउँमा एकदम माउरी पनि उत्पन्न गर्न सकिन्छ बसेर। यदि साथीहरू जाने हुनुहुन्छ भने र महप्रति मौरीप्रति चासो हुनुहुन्छ भने, विज्ञ हुनुहुन्छ भने यो मौरीको पनि खेती गर्न सकिन्छ। र साथीहरू अझ यति नै। अब फेरि आउँदो समयमा अर्को नयाँ भिडियो लिएर आउनेछु मित्रहरू है। मेरो भिडियोहरू चाहिँ नछुटाउनु होला साथीहरू, राम्रो छ अर्ग्यानिक भिडियो।